नमस्कार। लालटिन मिडिया प्रालीद्वारा सञ्चालित लालटिन टिभीमा तपाईलाई स्वागत छ। म रोशन तिवारी। लालटिन टिभी मार्फत हामीले विभिन्न विषयहरू यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। हामी देशको राजनीतिक अवस्था, समाजको विभिन्न क्षेत्रहरूमा भइरहेका गतिविधि, विभिन्न विकृति विसङ्गतिहरूलाई पनि कार्यक्रममा उजागर गर्दै आइरहेका छौँ भने लुकेका प्रतिभाहरूलाई पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी फरक धारबाट प्रस्तुत हुँदैछौँ। यो चौरमा बसेका छौँ। साँझ ढल्किँदै गइरहेको छ, घाम अस्तायो र केही जाडो महसुस पनि भइरहेको छ। शिरशिर बतास छ। तलपट्टि यसो हेऱ्यो भने कालीगण्डकी नदी छ र आज हामी यो बसाइमा केही न्यानोपन दिने प्रयास गरिरहेका छौँ। आज हामी एकजना साहित्यकार जसले चाहिँ कलम चलाउनमा रुचि राख्नुहुन्छ र आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ, ठाकुर रसाइली हामीसँग आज रहनुहुनेछ र हामीले केही गजल, मुक्तक, अरू रचनाहरू सुन्नेछौँ र यो कार्यक्रम यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ भन्ने विश्वास छ। र कोभिड-19 को यो विश्वव्यापी असर हामी माझ पनि छ र हामीले यो कुराकानी गरिरहँदा हामी बिचमा काफी दूरी भएको हुनाले मास्कलाई चाहिँ खोलौँ र केही क्षण भलाकुसारी गरौँ ठाकुर रसाइलीसँग। स्वागत छ लालटिन टिभीमा तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
विश्व अहिले कोरोना महामारीले दुखिरहेको छ, ज्यानलाई आरामै छ तपाईँको?
ठिकठाक नै छ। अब विश्व समुदायले भोगेको यो समस्या हामी पनि यहाँबाट टाढा रहने अवस्था रहेन, तैपनि हाम्रा दैनिक जीवनहरू सचेत भएर बिताइराखेका छौँ।
मौसम पनि चिसिँदै गइरहेको छ र यो चिसिँदो मौसममा हामीले हाम्रा दर्शक महानुभावहरूका लागि आज केही मुक्तक र गजल यहाँको मुखारबिन्दबाट हामीले सुन्नेछौँ।
पक्कै पनि
पहिलो कोसेली पस्किहालौँ कि?
हुन्छ। नेपाली साहित्य, गजल, मुक्तकहरू र अन्य लेखहरू मैले लेख्ने रुचि राख्दछु र बिचबिचमा यसरी धेरै कार्यक्रमहरू मार्फत सुनाएको पनि छु। तपाईँको प्रश्न अनुसार म एउटा मुक्तक सुनाइहाल्छु।
हुन्छ।
विदेशले नुन तेल गहुँ बेच्छ, धान बेच्छ। विदेशले नुन तेल गहुँ बेच्छ, धान बेच्छ, मेरो देशले त्यसको सट्टा जवान बेच्छ। भारतले कबाडी सामान उठाएर लैजान्छ। विदेशले नुन तेल गहुँ बेच्छ, धान बेच्छ, मेरो देशले त्यसको सट्टा जवान बेच्छ। भारतले कबाडी सामान उठाएर लैजान्छ, खै के के गर्छ फेरि यता सामान बेच्छ, खै के के गर्छ फेरि यता सामान बेच्छ। एउटा मुक्तक।
कन्सिरीका रौँहरू तातिने अनि शरीरमा जिरिङ्ग काँडा उम्रिने जस्तो यो एउटा दुखान्त नेपालीको अवस्था पनि हो, हैन? एउटा मानिसहरू विदेशिनु पर्ने अवस्था।
विशेष गरी
भारतले चाहिँ नेपालका हरेक सामानहरूलाई महत्त्वपूर्ण मान्छ, तर हामी त्यही सामानलाई त्यति ख्याल गर्दैनौँ भन्ने एउटा मुक्तक सुन्यौँ। मुक्तक भन्छ होला यसलाई।
एकदम मुक्तक। जस्तो विदेशबाट हामी हरेक कुराहरू आयात गरिरहेका छौँ, उसले हामीलाई बेचिरहेको पनि छ, तर दिनौदिन हामी लाइन लागेर युवाहरू विदेशिनु पर्ने बाध्यता छ। यसलाई मैले केही कुराहरू मिसाएर मुक्तक बनाएको हुँ।
देश दुखेका कुराहरू हामीले सुन्यौँ र यहाँ लक्का जवान पनि हुनुहुन्छ, माया प्रीतिका कुराहरूमा पनि यहाँले केही कलम चलाउनुहुन्छ होला र तपाईँले फेसबुकमा पनि कहिलेकाहीँ पोस्ट गर्ने ती मायाका विभिन्न खालका मायासँग जोडिएका गजल मुक्तकहरू पनि हामीले पढ्ने गरेका छौँ। मेरा दर्शकहरूलाई एउटा त्यस्तै खालको रसिलो एउटा कोसेली पस्कौँ कि?
हुन्छ, म एउटा गजल भन्छु बिचमा। गजल विशेष गरी अलिक लामो हुने भएकाले यसका शेरहरूमा माया मात्रै नभएर अन्य कुराहरू पनि आउने गर्दछन्। त्यस्तै सुनाइहालौँ होइन।
ठिक छ, हुन्छ।
हिजो साथ अनवरत अटुट भयो, हिजो साथ अनवरत अटुट भयो, खै कसरी आज टुटफुट भयो। हिजो साथ अनवरत अटुट भयो, खै कसरी आज फेरि टुटफुट भयो।
सम्बन्धमा केही खलल आयो हैन?
हजुर, ऊ पनि बाआमाको सम्भोगबाटै जन्मेको हो, ऊ पनि बाआमाकै सम्भोगबाट जन्मेको हो। गम्भीर कुरा फेरि ऊ कसरी अछुत भयो, खै कसरी आज फेरि फुटफुट भयो। हिजो साथ अनवरत अटुट भयो। हिजो देश बेच्न औँठाछाप गर्ने मान्छे, हिजो देश बेच्न औँठाछाप गर्ने मान्छे मेरो देशमा आज त्यही राजदूत भयो। मेरो देशमा आज त्यही राजदूत भयो। हिजो पैदल हिँड्ने, हिजो पैदल हिँड्ने नेताले घर ठडाएछ। हिजो पैदल हिँड्ने नेताले घर ठडाएछ। कुन दियो पैसा एकाएक अद्भुत भयो। हिजो साथ अनवरत अटुट भयो, खै कसरी आज फेरि टुटफुट भयो।
दुई थरी मात्रै नभएर चार थरी कुराहरू यसमा जोडिए। कतै जातका कुरा, कतै चाहिँ मानिसहरूको जुन पहिलाको उसको लवाई खुवाई थियो, उसको जीवनशैली थियो, ती परिवर्तन भएका कुराहरू पनि यसमा आए, माया प्रेमका कुराहरू पनि यसमा जोडिए। देश अहिले दुखिरहेको बेलामा अथवा देशमा भइरहेको जुन परिवर्तनको जुन अपेक्षा गरेका थिए जनताले, त्यो अपेक्षा पुरा नभएको विषयमा कुनै गजल अथवा भनौँ ट्याक्क भन्दा देशलाई छुने कुनै खुराकहरू छ तपाईँसँग लेखेको?
अच्छा, म फेरि अर्को एउटा तपाईँलाई गजल सुनाउँछु। अब मैले अगाडि पनि भने गजलको विषयमा, गजल अलिक धेरै लाइनमा लेख्ने भएकाले, अझै भनौँ धेरै शेरहरूमा लेख्ने भएकाले हरेक शेरहरूमा फरक फरक विषय अट्दछ।
बिल्कुल
यो गजलमा पनि केही कुराहरू देख्न सकिन्छ र पाउन सकिन्छ।
जरुर प्रस्तुत गरौँ।
महामारी कहिले बाढी झरी आएको छ, महामारी कहिले बाढी झरी आएको छ, लान्छ क्या हो सबैलाई घरिघरि आएको छ। महामारी कहिले बाढी झरी आएको छ, लान्छ क्या हो सबैलाई घरिघरि आएको छ। यहाँ नेपालीहरू रोगले थलिएको बेला, यहाँ नेपालीहरू रोगले थलिएको बेला, मन्त्रीज्यूका गफ नाना थरी आएको छ, मन्त्रीज्यूका गफ नाना थरी आएको छ। यहाँ नेपालीहरू रोगले थलिएको बेला। हिजोसम्म खानालाई धौधौ छ भन्ने हो, हिजोसम्म खानालाई धौधौ छ भन्ने हो, हेर्नुहोस् आज गाडीमा कसरी आएको छ। मन्त्रीज्यूका गफ नाना थरी आएको छ। देशमा नियम मान्ने गरिब जनताले रहेछ। देशमा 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 नियम मान्ने गरिब जनताले रहेछ। देशमा नियम मान्ने त गरिब जनताले रहेछ। नेतालाई त शासन मनपरी भएको छ। महामारी कहिले बाढी झरी आएको छ, लान्छ क्या हो सबैलाई झन् घरिघरि आएको छ। लान्छ क्या हो सबैलाई झन् घरिघरि आएको छ।
देश अप्ठ्यारोमा छ।
हजुर, छ।
तपाईँले लेखेका यी गजल मुक्तकहरू मध्येबाट केही तपाईँको डायरीबाट अब हामी दुई तिनवटा गजलहरू लगातार सुन्छौँ। गजल मुक्तक के छ तपाईँको डायरीमा लेखेका?
हुन्छ, म केही गजल मुक्तकहरू तपाईँलाई सुनाउँछु। गरिब असहायको जीवन फेरिएन, गरिब असहायको जीवन फेरिएन, शोषण अत्याचार गर्ने चलन फेरिएन।
जीवन फेरिएन,
गरिब असहायको जीवन फेरिएन, शोषण अत्याचार गर्ने चलन फेरिएन। प्रेम गर्दा जातकै कारण कति मारिन्छन्। गरिब असहायको जीवन फेरिएन, शोषण अत्याचार गर्ने चलन फेरिएन। प्रेम गर्दा जातकै कारण कति मारिन्छन्, यो छुवाछुत भन्ने कुरा त झन् फेरिएन, यो छुवाछुत भन्ने कुरा त झन् फेरिएन। यो मुक्तक।
सामाजिक विकृति यो दलित समुदायमाथि हुने गरेका विभिन्न लाञ्छनाका कुराहरू बढी मात्रामा यहाँका मुक्तकहरूमा, यहाँका शब्दहरूमा हामीले पायौँ। अरू
हुन्छ, म अर्को एउटा गजल सुनाउँछु। एउटा मान्छे निद्रामा आइरहन्छ सधैँ र मेरा यी हातहरू समाइरहन्छ सधैँ। एउटा मान्छे निद्रामा आइरहन्छ सधैँ र मेरा यी हातहरू समाइरहन्छ सधैँ। हेर्नुहोस् मान्छेहरू सडकमा भोकले रुँदैछन्, हेर्नुहोस् मान्छेहरू सडकमा भोकले रुँदैछन्, सरकार समृद्धिका नारा गाइरहन्छ सधैँ। जसको दिमाग छ जस्तो लाग्दै लाग्दैन, जसको दिमाग छ जस्तो लाग्दै लाग्दैन, उसैले यसो गर भन्दै सम्झाइरहन्छ सधैँ। एउटा मान्छे निद्रामा आइरहन्छ सधैँ र मेरा यी हातहरू समाइरहन्छ सधैँ। हातमुख जोड्न पेट भर्न धौधौ छ सहज छैन, हातमुख जोड्न पेट भर्न धौधौ छ सहज छैन, ऊ गरिब हो आँसु पिएर अघाइरहन्छ सधैँ। एउटा मान्छे निद्रामा आइरहन्छ सधैँ र मेरा यी हातहरू समाइरहन्छ सधैँ।
हामीले अझै केही मुक्तकहरू सुनौँ भन्ने लागेको छ। रात ढल्किँदै गइरहेको छ, मौसम चिसिँदै गइरहेको छ, कालीगण्डकी सुसाइरहेको छ। यो डिलमा यसरी बसेर हामीले कुराकानी गरिरहँदा प्रकृतिले पनि हामीलाई हेरेर मुस्काइरहेको देखिन्छ। घरहरू, पारिपट्टिका घरहरूले पनि हामीलाई हेरिरहेका छन्, चराचुरुङ्गी केही कराइरहेका छन्, बास बस्ने बेला पनि भइसकेको छ र अब धेरै बेर पनि हामी यो बसाइमा बस्दैनौँ होला, त्यसैले केही रचनाहरू सुनौँ।
हुन्छ, म केही एक दुईवटा मुक्तक यहाँका बिचमा सुनाउन चाहन्छु। हेर्नु घरमा माहुरी बस्ने रानो भएसम्म हो, हेर्नु घरमा माहुरी बस्ने रानो भएसम्म हो, आफन्त हुने आँखा उभानो भएसम्म हो, आफन्त पनि हुने आँखा उभानो भएसम्म हो। यो स्वार्थी दुनियाँ हो जो कही स्वार्थ खाइरहेछ, यो स्वार्थी दुनियाँ हो जो कही स्वार्थ खाइरहेछ, खुकुरीले पनि त काट्ने अचानो भएसम्म हो, खुकुरीले पनि त काट्ने अचानो भएसम्म हो। एउटा मुक्तक र अर्को सुनाउँछु। किन होला दुई नारी मिल्दै मिल्दैनन्, किन होला दुई नारी मिल्दै मिल्दैनन्, आफू आफै दोष थुपारी मिल्दै मिल्दैनन्। यसरी महिला हिंसा कहिले अन्त्य हुन्छ? किन होला दुई नारी मिल्दै मिल्दैनन्, आफू आफै दोष थुपारी मिल्दै मिल्दैनन्। यसरी महिला हिंसा कहिले अन्त्य हुन्छ? हेर्नुहोस् त सासु बुहारी मिल्दै मिल्दैनन्, हेर्नुहोस् त सासु बुहारी मिल्दै मिल्दैनन्।
एउटा घरका दुई महिलाहरू जसले महिलाले महिलामाथि अन्याय गरेका कुराहरू हामीले यो सुन्यौँ र रात छिप्पिँदै गइरहेको छ, अँध्यारो भइरहेको छ। जसरी प्रकृति अँध्यारोमा डुब्न खोजिरहेकी छन् त्यसरी नै हामी पनि यो अँध्यारोमा डुब्दै डुब्दै साहित्यमा रमाइरहेका छौँ। अन्त्यमा यहाँको केही कुरा छ भन्नुपर्ने?
बगै पनि रोशनजी, यो छोटो बसाइमा हामीले धेरै कुरा त गर्न सकेनौँ र सक्दैनौँ पनि, तर जति कुराहरू गऱ्यौँ जसको प्रभाव समाजमा पर्नेछ र सकारात्मकता फैलिनेछ भन्ने लाग्दछ। र भन्दछु म, समाजमा हुने जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, सहरमा बस्ने, गाउँमा बस्ने, हिमालमा बस्ने, पहाडमा बस्ने र विभिन्न पेसा व्यवसाय गरेर बस्नेहरूका बीचमा र एउटा जाति र अर्को जाति र एउटा पार्टी र अर्को पार्टीका बीचमा र अनेकन खालका विभेदहरू छन्। यी विभेदहरू नै हुन् समाज र यो देशको विकास नहुने प्रमुख कारण हुनु जस्तो मलाई लाग्दछ। यस्ता खालका विभेद र विसङ्गतिहरूलाई हटाउनु पर्दछ भन्ने लाग्दछ र यो भन्दछु। र अन्त्यमा एउटा गजल सुनाएर यो बसाइबाट छुटिनेछु। कोही सुन्दर भन्दा नि सुन्दर लाग्छ, जसको विश्वास लाग्छ, भर लाग्छ। कोही सुन्दर भन्दा नि सुन्दर लाग्छ, जसको विश्वास लाग्छ, भर लाग्छ। आफ्नै नजिकको सम्झेको मान्छेले, आफ्नै नजिकको सम्झेको मान्छेले कुन बेला छुरा हान्छ मनमा डर लाग्छ। मान्छेहरू त बस्छन् सहरमा पनि, मान्छेहरू त बस्छन् सहरमा पनि, लाग्दैन राम्रो जति गाउँघर लाग्छ। कोही सुन्दर भन्दा नि सुन्दर लाग्छ, जसको विश्वास लाग्छ, भर लाग्छ। मैले माया गर्छु नि जसलाई, मैले माया गर्छु नि जो जसलाई,
गर्छु नि जसलाई जो जसलाई।
बुझे अमृत हो नबुझे जहर लाग्छ। बुझे अमृत हो नबुझे जहर लाग्छ। कोही सुन्दर भन्दा नि सुन्दर लाग्छ, जसको विश्वास लाग्छ, भर लाग्छ।
धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ। लालटेन टेलिभिजनले जुन खालको यो छोटो बसाइमा आफ्ना केही सृजनाहरू सबै आम दर्शक श्रोताका बीचमा प्रस्तुत गर्ने अवसर दियो लालटेन टिभी र प्रस्तुता रोशनजी, तपाईँलाई धन्यवाद छ र यसको श्रीवृद्धि हुँदै जाओस्। हार्दिक धन्यवाद छ। नमस्ते।
हवस् त, यहाँहरूले हामीलाई सुन्नुभयो हाम्रा साहित्यकार तथा गजलकार तथा मुक्तककार ठाकुर रसाइलीका विभिन्न रचनाहरूलाई सुन्नुभयो। लालटेन टिभी यतिन्जेलसम्म हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को कार्यक्रममा यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्कार।